संविधान संशोधनका लागि सरकारद्वारा गठन गरिएको कार्यदलले 54 प्रस्तावसहित बहसपत्र तयार गरेको छ। यससँगै प्रमुख राजनीतिक दलहरू आफ्ना एजेन्डामा छलफलमा जुटेका छन्। नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव अघि सारेको छ। काङ्ग्रेसले संसदीय प्रणाली बलियो बनाउने पक्षमा संशोधनको तयारी गरिरहेको छ। रासोपा र एमाले पनि आफ्ना कार्यदल मार्फत संविधान संशोधनका विषयमा आन्तरिक छलफल तीव्र बनाएका छन्। नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली सहितको संविधान संशोधन प्रस्ताव अन्तिम चरणमा पुर्याएको छ। काङ्ग्रेसले संविधानका चार आधार स्तम्भ गणतन्त्र, लोकतन्त्र, संघीयता र समावेशितालाई आधार मान्दै संसदीय प्रणाली बलियो बनाउने गरी छलफल संशोधन प्रस्ताव तयार गरिरहेको छ। एमाले पनि उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन गरेर संशोधनका विषयमा छलफल सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत निर्वाचनको बाचापत्रकै आधारमा बहसपत्र तयार गर्न सुझाव दिएको छ। त्यही अनुसार सरकारले प्रस्ताव अघि बढाएको नेताहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।